नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। रसुवागढीमा फसेका 50 जनाको उद्धार। विपदको घडीमा सबै एकजुट भएर उभिनुपर्छ, अमरेश कुमार सिंह। रासोपा र राप्रपाले आज पनि गरे बैठक बहिष्कार। सर्वोच्चका नवनियुक्त न्यायाधीशहरूले गरे शपथ ग्रहण। टप इन T20 series नेपालको पहिलो खेल नर्दर्न टेरिटोरीसँग। टेक्ससमा बाढीले 100 बढीको मृत्यु, अझै धेरै पानी पर्ने पूर्वानुमान। समाचार सविस्तार। चीनतर्फबाट आएको बाढीका कारण रसुवागढी हाइड्रोपावरको ड्याम साइडमा फसेको 50 जनाको उद्धार गरिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र नेपाली सेनाको उद्धार टोलीले मंगलबार दिउँसो 12:50 बजेसम्म 50 जनाको उद्धार गरिसकेको जनाएको छ। उद्धार गरिएकोमा 4 महिला र 46 जना पुरुष रहेका छन्। उनीहरूलाई झोलुङ्गे पुलबाट हिँडाएर उद्धार गरिएको प्रहरीले जनाएको छ। उद्धार हुनेमा एकजना चिनिया नागरिक समेत छन्। बाढीका कारण सयौं व्यवसायीको अरबौं मूल्य बराबरको सामग्रीमा क्षति पुगेको छ। बाढीले इभी बाहेक 3 दर्जन धेरै सवारी साधन बगाउँदा ठूलो क्षति भएको व्यवसायीले बताएका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले विपदको घडीमा पक्ष विपक्ष नभनेर सबै एक ठाउँमा उभिएर राहत र उद्धार कार्यमा जुट्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा उनले रसुवामा आएको बाढीले पुर्याएको यस्तो विपदको घडीमा हामी पक्ष विपक्ष एक ठाउँमा उभिएर राहत कार्यमा जुट्नुपर्छ, उद्धार कार्यमा जुट्नुपर्छ, सांसद सिंहले भने। उनले सरकारलाई अविलम्ब बाढी पीडितको उद्धार र राहत कार्य एकसाथ अघि बढाउन पनि आग्रह गर्दै उनले भने,
को जुन बाढीमा रसुवामा जुन जनधनको क्षति भएछ त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र साथसाथै सरकारसँग माग गर्न चाहन्छु कि सरकारले तिनटै सुरक्षा निकाय नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र तिनटैलाई परिचालन गरेर अविलम्ब जुन 18 जना सम्पर्कविहीन छ उसलाई उद्धार कार्य होस्। अहिले बिहानै त्यो रसुवागढीको गाउँपालिका अध्यक्षले को वक्तव्य अनुसार अहिले तत्कालै घटनास्थलमा जाने अवस्था छैन। त्यस्तो अवस्थामा हामी हेलिकप्टर परिचालन गर्नुपर्छ, किनकि हामी यस्तै अवस्थाको लागि हेलिकप्टर या नेपाली सेनालाई दिएको हुन्छौँ। दुईटा हेलिकप्टर वर्षौँदेखि बनाउन लागेको छ, अहिलेसम्म बन्न नआएको। त्यसको लागि पनि अहिले सरकारसँग ध्यान आकर्षण गर्न चाहन्छु कि यसपालि अरू वर्षभन्दा बढी पानी पर्ने, बढी जनधनको क्षति हुने मौसमविदहरूले भनेका छन्। त्यहाँ जुन ठुलै भौतिक संरचनाको पनि क्षति भएछ, जसरी त्यसको कारणले 250 मेगावाट विद्युतको उत्पादन बन्द भएछ। साथै भन्सार कार्यालयको यार्डमा क्षति भएछ, हाइड्रो पावर ड्याममा क्षति भएछ। अन्दाजी 7-8वटा इभी गाडी पनि बगाएर लगेको छ। त्यसकारण सरकारलाई सम्पूर्ण काम छोडेर यस्ता विपदघरीमा हामी सम्पूर्ण पक्ष विपक्ष एक ठाउँमा उभिएर राहत कार्यमा जुट्नुपर्छ र उद्धार कार्यमा जुट्नुपर्छ। सरकारले अविलम्ब राहत र उद्धार र राहत सँगैसँगै लाग्नुपर्छ। कहिले उद्धारमा लाग्छ तर राहतमा पछि पर्छन्, त्यसकारण दुइटै सँगैसँगै जानुपर्छ। फर्स्ट उद्धार कार्य हुनुपर्छ, त्यसपछि राहत। त्यसकारण सरकारसँग ध्यान आकृष्ट गर्न चाहन्छु कि अरू दिनादिन काम गर्नुभन्दा यस्तो प्राकृतिक विपदमा हामी सरकारको ध्यान, खास गरी सुरक्षा निकायको ध्यान सम्बन्धित ठाउँमा हुनुपर्छ। र साथै मैले आउँदो दिनमा पनि यस्तो क्षति नहोस् त्यसको लागि सरकारले सजगता अपनाउनुपर्छ र जनतालाई सावधानीको रूपमा मेसेज दिइराख्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज पनि संसद बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै रासोपा र राप्रपाले संसदमा अवरोध गर्दै आएको छ।
सो प्रकरणमा सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागी नेतृत्वको छानबिन समिति बनाएको छ, तर रास्वपाले त्यसलाई स्वीकार गरेको छैन। त्यस्तै रास्वपाले अन्य संघीय निजामती विधेयक पास गर्ने क्रममा भएको गडबडीबारे पनि छानबिन गर्न आग्रह गरिरहेको छ। सर्वोच्च अदालतमा नियुक्त 3 जना न्यायाधीशले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापाले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। उनीहरूलाई प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले शपथ खुवाएका हुन्। सर्वोच्च अदालतका न्यायाधीशहरूलाई न्याय परिषदको सिफारिसका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार नियुक्त गरेका थिए। शपथपछि उनीहरूको आजै इजलास समेत तोकिएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीले टप इन T20 सिरिजको पहिलो खेलमा नर्दर्न टेरिटोरी टाइगरसँग खेल्ने भएको छ। नर्दर्न टेरिटोरी क्रिकेटले सार्वजनिक गरेको खेल तालिका अनुसार यी दुई बीचको खेल अगस्त 15मा हुनेछ। नेपालले T20 विश्वकप छनौटको तयारी स्वरूप जुलाई 14 देखि जुलाई 24 सम्म डार्विनमा हुने प्रतियोगिता खेल्न लागेको हो। प्रतियोगितामा यी दुई बाहेक Bangladesh A, Melbourne Stars, Hobart Hurricanes, Melbourne Renegades र पाकिस्तान साहिन्स टिमको सहभागिता रहनेछ। नेपालले अगस्त 16मा बङ्गलादेश ए, 18मा मेलबर्न स्टार्स, 19मा हुरिकेन्स, 20मा मेलबर्न र 22मा पाकिस्तानसँग खेल्नेछ। प्रतियोगिताका खेल डिएक्सी एरिना, टिआइओ रङ्गशाला र काजालीको एरिनामा हुनेछ। अमेरिकाको टेक्सासमा बाढीका कारण मृत्यु हुनेको संख्या 100 नाघेको छ। केयर काउन्टीमा मात्रै 84 जनाको ज्यान गएको पुष्टि भएको छ। 4 दिनसम्म पनि हराउनेको संख्या खोजी कार्य भइरहेको छ। अझ थुप्रै हराइरहेका छन्। किस्टिक क्याम्पमा 27 छात्राको मृत्यु भएको पुष्टि भएको छ। त्यहाँ पनि अझ धेरैजना हराइरहेका छन्। त्यस क्षेत्रमा अझै गर्जनसहित वर्षा हुने अनुमान गरिएको छ। 4 दिन अगाडि धेरै पानी परेको थियो। समयमै ठुलो पानी पर्ने चेतावनी दिए पनि बिहानको समयमा निदाइरहेका धेरैजना बिउजन पाएनन्। क्याम्पमा बिदा मनाउन गएका धेरै विद्यार्थीले ज्यान गुमाए। सबैभन्दा धेरै मानिसको ज्यान गएको केयरमा अझै 10 बालबालिका तथा 1 जना काउन्सिलर हराइरहेका छन्। केन्डलमा 6 जनाको ज्यान गएको छ। अहिले पनि टेक्ससमा पानी परिरहेको छ। सबैलाई सावधान रहनका लागि भनिएको छ। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।